आगामी इलेक्सनमा चितवनबाट उठ्नुभयो भने रवि लामिछानेजीले इलेक्सन जित्नुहुन्न। त्यो कारण के हो भने त्यो बेलामा चाहिँ रवि मात्रै विकल्प थिए, तर अहिले चाहिँ बालेन्द्र शाह विकल्पको रूपमा निक्लिए। बालेन्द्र शाहसँग बालेन्द्र शाहको भयो के अबको नेपाल? हतकडी लाउँछु, नाकका डाँडी भाँच्छु भनेको हो त तपाईँले हिजो पक्रिन सक्नु भएन भने तपाईँले चाहिँ जनतालाई के मुख देखाउनुहुन्छ? नाकका डाँडी कहिले भाँच्नुहुन्छ, कसरी भाँच्नुहुन्छ? त्यो यसो हेरेर टोलाएर बस्ने गृहमन्त्री चाहिए होइन हामीलाई। यो कुरा म मान्दिनँ भनेर विद्रोह गर्ने गृहमन्त्री चाहिँ खोजेको हामीले। उहाँले भने जस्तै गरेर इलाममा जसरी जमानत जफ्त भयो, अरूतिर पनि जमानत जफ्त हुनसक्छ। अब बालेन्द्रमय हुन्छ मुलुक, हेर्दै जानु।
फरक छ।
संसार जगतमा जब ऊ थिए त्यो बेलाका रवि भनेको बाघ हुन्, गृहमन्त्री बनिसकेका र अहिलेका रवि चाहिँ बिरालो हुन्। ल यति हो फरक। जीबी राईलाई त यो जुनीमा पक्रिनुहुन्न उहाँले, ल
ए जुनीभरिमै
पक्रिनुहुन्न। देशभरिका सहकारी पीडितहरूले रवि लामिछानेलाई सराप्छन्, किनभने उहाँ जोडिनु भएको छ जीबी राईसँग। करिब करिब 200-250 वटा जति रोगहरू त्यसबाट निको पार्न सकिन्छ। तपाईँले त्यसको चाहिँ 200-250 वटा रोगहरू रिहाब सेन्टरमा त मान्छेहरू त हिरोइन, मर्फिन, पेथिडिन लिएर पनि बसेका छन्, अरू विभिन्न खालका नार्कोटिक्सहरू लिएर बसेका छन्।
200-250।
कहाँ गाँजालाई मात्रै दोष जान्छ? बरु गाँजा खाने मान्छे त्यस्तो साह्रो केही पनि हुँदैन ऊ। बरु द्वारिका होटल अगाडि गाँजाको स्टोरेज छ, त्यहाँ सबै थोक पाइन्छ, बिरुवा पनि पाउँछ, मल सबै थोक पाउँछ।
तर
कसरी हुर्काउने टेक्निक पनि सिकाइदिन्छन्। जुन ठाउँमा गाँजा छ त्यो वरिपरिका बिरुवाहरूमा किरा पनि लाग्दैन, इन्सेक्टिसाइड हाल्नै पर्दैन। हाम्रो त्यो राम्रोसँग जुन बनेको हुन्छ, कोदाको बन्छ, के के को बन्छ नि, फलफुलको पनि बन्द हो, संसारकै उत्कृष्ट छ। लिगल्ली खेती जब सुरु हुन्छ, म त जाने हो तेह्रथुम आठराईमा। मेरो एकजना मान्छे अहिले तेह्रथुममै काम गर्दै हुनुहुन्छ, उहाँले बिउ छरिसक्नुभयो। संसारमा केही छ भने गाँजा, त्यो पनि वर्ल्डको वान अफ the best गाँजा भनेको नेपाल हो। अब भन्छ ठाउँ, अब भन्छ गाउँ।
म तपाईँसँग समसामयिक राजनीति विषयमा कुराकानी गर्नका लागि यतिखेर हामीसँग डाक्टर रामप्रसाद उप्रेती हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, अब यो रासोपाको विषयमा नि राष्ट्रिय राजनीतिमा चर्चा भइरहन्छ। अब जसरी उदायो त्यसरी नै अस्ताउँछ भन्ने मान्छेहरूको विश्लेषणहरू भइरहँदा सरकारमा दुई पटक, दोस्रो पटक अहिले सरकारमा सहभागी छ, त्यसमा पनि मान्छेले सरकारमा नगएको भए ठिक हुन्थ्यो, रासोपाको जनमत चाहिँ सरकारमा सहभागी हुने होइन थिएन, मिस्टेक गरो अथवा त्यो सत्ताको लोप्सा देखायो, सत्ता लोप्सा देखियो भनेर मान्छेले विश्लेषण गरिरहेको थिए।
हजुर हजुर
अनि उपनिर्वाचन इलाममा जुन भएको थियो, सुवास नेङमाङ दिवंगत भएपछि त्यसमा रासोपाको हैसियत भनौँ अथवा त्यो जनमत चाहिँ छर्लङ्ग देखियो, जमानत पनि जोगाउन सकेका थिएन, जमानतै जफत भयो। त्यस पछाडि यद्यपि रासोपा त्यतिखेर पनि सरकारमा थियो, अहिले पनि सरकारमा छ। त्यस पछाडि रासोपाले एउटा निर्णय गर्यो, महामन्त्रीलाई देशव्यापी रूपमा समीक्षा अभियानको रूपमा पठायो। 1.5 महिना अवधिमा 38वटा भन्दा जिल्ला धेरै घुमे र शुभचिन्तक, पार्टी सङ्गठन, कार्यकर्ता लगायत विभिन्न मान्छेहरूसँग समग्रमा उनले समीक्षा अभियान चलाए र समीक्षा अभियान चाहिँ एकदमै कठोर निर्मम खालको उनले अभिव्यक्ति दिएका छन्। अहिले अब त्यो प्रतिवेदन त सार्वजनिक भएको छैन, यद्यपि उनले पार्टी सभापति रवि लामिछानेलाई बुझाइसकेका छन् हिजो नै। उनको त्यो जुन अभिव्यक्ति आएको छ नि, यसलाई कसरी हेर्नु राख्नु भएको छ?
हजुर
रासोपाप्रति मान्छेले जे विश्लेषण गरिरहेको थिए, जस्तो गतिमा गइरहेछ भन्थे नि, ठ्याक्कै त्यही अनुरूप उनले पनि आवाज निकाले, यसलाई कसरी हेर्नु भएको छ?
हजुर। यसलाई चाहिँ कसरी जोडौँ भने जुन जतिखेर स्वतन्त्र उम्मेदवारहरूले चुनाव जित्नुभयो अनएक्सपेक्टेडली भनौँ न, जनताले अब जित्लान् भन्ने दल विशेष, तिनवटा विशेष ठुला ठुला दलहरूले त्यो सोचेकै थिएनन्। धरानमा, धनगढीमा र काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारले जित्नुभयो। त्यसपछि रासोपाले पनि के क्यालकुलेसन गर्यो भने दलसँग मान्छेहरू विरक्तिएकै रहेछन् जनताहरू। अब यही बेलामा हामीहरूले चाहिँ उठ्यौँ भने यङ मान्छेहरू उठ्यौँ, निष्कलङ्क मान्छेहरू उठ्यौँ, पढे लेखेका मान्छेहरू उठ्यौँ भने चुनाव जित्छौँ भनेर उहाँहरूको क्यालकुलेसन भयो र त्यही अनुरूप उहाँहरूले जित्नु पनि भयो।
हजुर हजुर।
किनभने अब यिनीहरूले गर्छन् भन्ने चाहिँ जनतालाई लागेको थियो। किनभने संसार जगतमा हुँदाखेरि, सरकारमा नहुँदाखेरि त्यो पार्टीको अध्यक्ष भनौँ अब सभापति, प्रेसिडेन्ट के भन्नुहुन्छ उहाँहरूले, रवि लामिछानेजीले धेरै कुराहरू रवि लामिछानेजीले चाहिँ धेरै कुराहरू एकदम स्ट्रङली भन्नुभएको थियो। टुँडिखेलमा लगेर नाकको डाँडी भाँच्ने हो सम्मका कुरा गर्नुभएको थियो र उहाँको त्यही भनाइलाई नै मन पराएर मतदाताहरूले जिताए। तर सरकारमा गइसकेपछि केही राम्रा काम उहाँहरूले गर्नुभएको छ, त्यसको लागि उहाँहरूलाई हामीहरूले धन्यवाद दिनुपर्छ। विशेष गरेर अब यो चौधरी प्रकरणको कुराहरू, यो टिकापुरको प्रकरणहरू, बाल मन्दिरको प्रकरणहरू, यी जति पनि प्रकरणहरू निक्लिए, कमसेकम प्रकरण निक्लिए, तर नारायण काजीको पालामा जस्तो गरेर जेलको जेलैमा चाहिँ भएका छैनन् ती मान्छेहरू चाहिँ छुटेका छन्। अनि अहिले पछिल्ला दिनहरूमा चाहिँ अब उहाँको आफ्नै कमिटमेन्टको कुरा गरौँ, यो चाहिँ अब पब्लिकको मैले फिडब्याक दिएको हो। उहाँले के भन्नुभएको थियो भने निर्मलाको हत्यारा पत्ता लगाउँछु पनि भनेको थियो, जीवी राईलाई म आकाश पताल जहाँबाट भए पनि ल्याउँछु भनेको पनि थियो, लगायतको धेरै कुराहरू गर्छु भनेको थियो। तर अहिलेसम्म जीवी राई 100 दिनपछि आएर जीवी राईको लोकेसन ट्र्याक गरेँ मैले, पत्ता लगाएँ भन्नु भनेको आफैमा सर्वनाक बेइज्जती हो।
ए अहिले जे अभिव्यक्ति दिए उनले।
यतिखेर हामीलाई लोकेसन चाहिएको छैन, जीवी राई चाहिएको हो। र म अहिले पनि भन्छु, उहाँले कुनै पनि हालतमा जीवी राईलाई पक्रिन सक्नुहुन्न। किनभनेदेखि जीवी राईसँग जोडिएका ठुल्ठुला पार्टी पनि होलान् र जीवी राई भनेका ठुल्ठुला पार्टीका फाइनेन्सर पनि होलान्। त्यसो भएको हुनाले जीवी राई पक्रिने बित्तिकै अरूको पनि फाइल खुल्ने भएको हुनाले पक्रिनुहुन्छ भन्ने मलाई लागेको छैन। निर्मला पन्तको हत्याराको नजिक नजिक पुगेका छौँ, अब पक्रिन्छौँ भन्ने कुरा गर्नुहुन्छ। तर जनताले चाहिँ के भन्न थाले भने उहाँले गफ चाहिँ गर्ने काम चाहिँ हुँदो रहेछ, गफ गरेर जनतालाई चाहिँ भसलाक भुसलुक पार्ने भन्ने खालको, तर प्र्याक्टिकल्ली साँच्चीकै कामै चाहिँ देखिएन, हत्कडी अहिलेसम्म देखिएन भन्ने खालको जनगुनासो आएको छ। एक अर्को कुरो तपाईँले उठाएको कुरा रह्यो, त्यही पार्टीको महामन्त्रीले देशव्यापी रूपमा सर्वे गर्दाखेरि जे फिडब्याक पाउनुभयो अहिलेको रासोपाको स्थिति त्यही हो। त्यो रासोपाभित्र केही मन्त्रीहरू जस्तै अब शिक्षा मन्त्रीले राम्रो नै काम गर्नुभएको छ, अरू मन्त्रीहरू कुनै विवादमा आउनुभएको छैन, त्यसकारण अरू युवाहरू पनि हुनुहुन्छ। जस्तै म उदाहरणै दिन सक्छु, उदाहरणीय एउटा हाम्रो सोभिता गौतम जो सांसद हुनुहुन्छ, उहाँले कस्तो राम्रो कुरा उठाउनु भयो। हामीहरूले आएर यहाँ रोस्टमा यहाँ आएर बोल्नुको अर्थ रहेन रहेछ, टिप्पणी उठाउँदा रहेछन्, फ्याँकिदिँदा रहेछन्, सुने एउटा कानले सुन्ने अर्को कानले उडाउने हुँदो रहेछ र एक किसिमले हामीले भ्रष्टाचार, संस्थागत भ्रष्टाचार गर्दा रहेछौँ भनेर बोल्न सक्नुभएको युवा हो। त्यस्तै अरू थुप्रै आश लाग्दा युवाहरू त्यहाँ छन्। हामी चाहिँ के चाहन्थ्यौँ भने ती सबै इमान्दार युवाहरू, बालेन्द्र शाहहरू, गोपी हमालहरू, यी सबै मिलेर आगामी इलेक्सनमा गए भने यिनीहरूले सत्ता पल्टाउँछन्। हाम्रो अपेक्षा चाहिँ त्यो थियो। तर रासोपाकै बारेमा कुरा गर्नु पर्दाखेरि महामन्त्रीले जे कुरो सर्वेमा पाउनुभयो, सर्वेक्षणमा पाउनुभयो, देशव्यापी दौडामा पाउनुभयो, त्यो कुरा यथार्थ कुरा हो।
ए महामन्त्री मुकुल ढकालले जे अहिले उनले अभिव्यक्ति दिए अथवा समीक्षाको उनको जे निचोड निस्क्यो निष्कर्ष एकदम सही हो।
हजुर, एकदमै सही हो। र यो कुरालाई मनन गर्दै त्यहाँ औँल्याएका कुराहरूलाई उहाँहरूले करेक्सन गर्नुभयो भने अहिले पनि ढिलो भएको छैन।
उनी त निर्मम भएर यो अभिव्यक्ति दिइरहेछन् कि अहिले यदि कुनै कदम कदाचित चुनाव भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले चुनाव जित्ने अवस्था छैन कहीँ कतै पनि भनेर छन्।
अहिले इलेक्सन भयो भने चाहिँ जित्दैन।
अनि 84सम्म हामी यदि 84मा यही गतिमा गयौँ भने राष्ट्रिय पार्टी पनि बन्नेवाला छैन, जित्यो भने 1-2 सिट जितौँला भनिरहेछन् क्या।
किन छैन हो, त्यो कुरा सही हो। त्यतिखेरको मत उहाँहरूले पाएको मत भनेको चाहिँ दल विशेषप्रतिको नैराश्यताको एउटा चाहिँ रिफ्लेक्सन हो। दलहरूले राम्रो गरेनन्, भ्रष्टाचार गरे, देशमा उन्नति प्रगति गरेनन्, नातावाद कृपावाद चल्यो, त्यसको विरुद्धमा कोही नयाँ मान्छे आयो, त्यसमाथि पनि त्यत्रो बोलिराखेको रवि लामिछाने आयो, अरू पनि पढे लेखेका एक से एक युवाहरू आए, जिताउँ भनेर विकल्पको रूपमा दिएको मत थियो त्यो। अब अहिले आएर हेर्दै जाँदाखेरि कतै रवि लामिछाने पनि चार दल 3 दलका नेता जस्तै 4 दल बन्नुहुन्छ कि भन्ने कुरा छ। त्यसकारण उहाँको अहिलेको खासमा सरकारमा गएर गृह मन्त्रालय नि लिनुपर्छ भन्ने पनि थिएन, त्यो जनमत पनि उहाँले पाएको पनि होइन, किनभने उहाँ चौथो पार्टी हो। बाहिरै रहेर उहाँले भण्डाफोर मात्रै गर्दै जानुभएको भएदेखि उहाँहरूको जनमत गिर्ने थिएन। अब गृहमन्त्री हुनुभयो, उहाँलाई चाहिँ सहकारी ठगको ठगै भनिदिए संसदमा। अब त्यसको अब अदालतले के भन्छ टुङ्गो छैन। त्यसकारण त्यत्रो आरोप खपी खपी गृह मन्त्रालय मन्त्री हुनु भन्दा बरु नभइदिएको भए राम्रो हुन्थ्यो रासोपाको लागि।
डाक्टर साहब, जस्तो नि रासोपाको विरोधीहरू भनौँ अथवा रासोपा मन नपराउने भनौँ अथवा ठुला अरू अरू त्यो दलभन्दा अरू दलका नेता कार्यकर्ताहरूले पनि यति कठोर यति निर्मम भएर यसरी समीक्षा गरेका थिएनन् होला सायद मुकुल ढकालले जति। मुकुल ढकाल यति निर्मम भएर यति कठोर भएर यो समीक्षा गर्न कसरी बाध्य भए?
भनेपछि त्यो पार्टीभित्र इमान्दार मान्छे, केही गरौँ भन्ने मान्छे, भविष्य चाहिँ एउटा राम्रो देखेका मान्छेहरू रहेछन् भन्ने कुरा बुझियो। उनले कसैलाई खुसी पार्नु, कसैसँग रिसिभी गर्नुभन्दा पनि यथार्थ कुरो एज it is राख्न सके। त्यसकारण त रासोपा अरूभन्दा फरक छ त। त्यस्ता खालका महासचिवहरू छन्, निर्ममतापूर्वक पनि महामन्त्री पनि भएको हुनाले, अथवा महासचिव कि महामन्त्री के भन्छ हो, महामन्त्री हो भने त्यस्ता खालका छन् र नै त्यो पार्टीमा सुध्रिने मौका पनि हुन्छ।
महामन्त्री हुनु नि
त्यसरी निर्मम तरिकाले एनालाइसिस नगरिदिएको भए, फिडब्याक नदिएको भए सुध्रिने मौकै हुने थिएन। जनताले भनेको कुरो त उहाँहरूलाई अब पुग्छ कि पुग्दैन थाहा छैन। हामीहरूले पनि के भन्छौँ भने तपाईँले जीबी राईलाई पक्रिन सक्नुहुन्न, तपाईँलाई पक्रिन दिँदैनन्। तपाईँले निर्मला पन्तको हत्यारा निकाल्नुहुन्न कि इभिडेन्सहरू सबै नाश पारिसकेका छन् र तपाईँले जसलाई हत्कडी लाउँछु भन्नुभएको छ कसैलाई पनि सक्नुहुन्न। केही केही मान्छेलाई पक्रिनु भयो भने पनि 2-4 दिन बस्छन् ओर्छन्, अदालतबाट छुटेर आउँछन्, अर्थ केही पनि रहेन। त्यसकारण तपाईँको बचेखुचेको इमेज पनि सकिन्छ, धुली।
अब डाक्टर साहब, जस्तो नि मुकुल ढकालले देशव्यापी रूपमा भनिएको छ, तर 38वटा जिल्ला 1.5 महिनामा उनले भ्रमण गरे, निष्कर्ष ल्याएका छन्, प्रतिवेदन पनि सभापति रवि लामिछानेलाई बुझाइसकेका छन्। उनको माग छ प्रतिवेदन सार्वजनिक गरियोस्।
हजुर,
त्यो प्रतिवेदन सार्वजनिक गरिएन भने म माथि अन्याय हुनेवाला छ, अन्याय हुनेछ भनेर भनेका छन्। अब साँच्चीकै मुकुल ढकालले यो इलामको निर्वाचन पछाडि जे रासोपाले समीक्षा गर्नुपर्ने थियो नि, उनले त देशव्यापी रूपमा पार्टीको बैठकमा मात्र होइन क्या, देशव्यापी रूपमा उनले कार्यकर्ता, नेता कार्यकर्ता, शुभचिन्तकहरूबाट विभिन्न उनीहरूको भनाइहरू के अरे उनले निष्कर्ष लिएर ल्याएका छन्। सायद तपाईँलाई लाग्छ उनी जति पनि ठाउँमा भ्रमण गरे, जति पनि ठाउँमा नेता कार्यकर्ता शुभचिन्तकहरूसँग भेटघाट गरे, एकजनाले पनि भने होला रासोपाले सरकारमा गएर ठिक गरिरहेछ, अथवा एकजनाले पनि भनेनन् होला, के लाग्छ यहाँलाई?
एकजनाले पनि सरकारमा गएर ठिक भयो भनेनन्।
त्यही भएर मुकुल ढकालले अहिले कठोर भएर यो अभिव्यक्ति दिए होइन त।
हो, एकजनाले पनि भनेनन्। ल, किनभनेदेखि जाने सिचुएसन नै छैन। ती ठुला दलहरूले पहिलो पार्टी दोस्रो पार्टी छँदैछन्, ती दलहरूले उहाँलाई निष्फिक्री काम गर्न दिन्छन् र गृहमन्त्रीलाई पपुलर बन्न दिन्छन् र गृहमन्त्रीलाई त गृहमन्त्रीको काँधामा बन्दुक राखेर अर्कोतिर पड्काउने, ऊ त एउटा चाहिँ भरिया जस्ता मात्रै भए। अब शान्ति सुरक्षा भएन, गृहमन्त्रीको टाउकोमा गयो, तलमाथि भयो गृहमन्त्रीको टाउकोमा गयो, ठुलो दललाई जाँदैन। गृहमन्त्री उहाँ नै हो, उप प्रधानमन्त्री उहाँ नै हो। 100 दिनमा आएर लोकेसन ट्र्याक भयो भन्नुहुन्छ, उहाँले पक्रिँदै पक्रिनुहुन्न, अर्कोले भन्छ उहाँ डेरा सरो भन्छ, डेरा सरेपछि गर्ने के भनेपछि त उहाँको त ठुलो प्रतिष्ठा। अरू भ्रष्टाचारी तपाईँले छोडिदिनुहोस्, अहिले खालि जीबी राईको मात्रै कुरा ल्याउँदाखेरि तपाईँसँग जोडिएको हुनाले, तपाईँसँग त अहिले कोर्टमा केसै चल्या छ, तपाईँको संलग्नता छ भनेर फैसला हुन बाँकी छ, पक्रिन सक्नुभएको छैन।
डाक्टर साहब, रासोपा कसरी सकिरहेको छ, समाप्तको बाटोतिर कसरी दौडिरहेको छ?
अब यस्तो भयो, सुरुमा मान्छेहरूले चाहिँ अब नयाँ पनि देखे, बोलेको पनि सुने। रविजीको जुन एउटा इमेज थियो मिडियामा हुँदाखेरि त्यसले पनि काम गर्यो, उहाँले सामाजिक कामहरू पनि गर्नुभएको थियो, जनताले त्यो पनि देखाएका थिए र उठेका नयाँ मान्छेहरूले विकल्प खोजिराखेको अवस्था पनि थियो र उठेका उम्मेदवारहरू सक्षम र काबिल पनि थिए भन्ने कुरा शिक्षा मन्त्रीको इक्जाम्पल दिन सकिन्छ। शिक्षा मन्त्रीले राम्रो काम गर्नुभएको छ, यो कुरा हामीले मानौँ र अरू मन्त्रालय उहाँहरूले सम्हालेका मन्त्रालयहरूले पनि बजेटै नभए पनि केही न केही राम्रो नै गर्नुभएको छ, भ्रष्टाचार गर्नुभएको छैन। त्यसकारण अरूको भविष्य नराम्रो राम्रो नै छ, तर जनताहरूको जुन मत हाल्ने मतदाता हुन् नि उनीहरूमा नैराश्यता पसेको छ क्या अहिले। जुन हिसाबबाट काम होला भन्ने उनीहरूले सोचेका थिए त्यो हिसाबले काम नभएको हुनाले आगामी इलेक्सनमा चितवनबाट उठ्नुभयो भने रवि लामिछानेजीले इलेक्सन जित्नुहुन्न,
इलेक्सन
इलेक्सन नै जित्नुहुन्न, हेर्दै जानु
रवि लामिछानेले पनि चुनाव हार्ने अवस्था छ।
अवस्था छ। अरूले बरु जित्लान्। त्यसको एउटा अर्को कारण पनि भनिदिन्छु तपाईँलाई म। त्यो कारण के हो भने त्यो बेलामा चाहिँ रवि मात्रै विकल्प थिए, तर अहिले चाहिँ बालेन्द्र शाह विकल्पको रूपमा निक्ले। अब मान्छेको जनमत चाहिँ अब के भने डराउँदा पनि डराउँदैन, पढे लेखेको पनि हो, भ्रष्टाचार गरेको पनि छैन र संसारले मानेको कोही छ भने अहिलेको नेपालमा बालेन्द्र शाह हो। बालेन्द्र शाहले पार्टी खोल्ने हो भने हामी त्यता जान्छौँ भनेर मानिसहरू पर्खेका छन्, अरू पार्टीका मान्छेहरू पनि।
मुकुल ढकालको निष्कर्ष पनि त्यो रहेछ त, बालेन शाहसँग मिल्नुपर्छ भनेर रहेछ अहिले।
हो, मिलेर गयो भने फेरि उनीहरूले जित्छन्।
डाक्टर साहब, अर्को कुरो चाहिँ नि, अब प्रतिवेदन उनले पाए होइन त, महामन्त्रीको हातबाट रवि लामिछाने सभापतिले प्रतिवेदन पाए गृह मन्त्रालयमै।
हजुर हजुर,
अब यसबारे के निष्कर्ष निकाला? यसले गर्दाखेरि भोलि सरकारमा सरकार ढल्ने, सरकार परिवर्तन हुने सम्भावना कतिको देख्नुहुन्छ? किनभने धेरै अहिले पनि राजसभाका नेता कार्यकर्ताहरूले भनिरहेको कुरा चाहिँ सरकार छाड्नुपर्छ अथवा मन्त्रीहरूले पनि हामी चाहिँ राजीनामा पत्र बोकेर हिँडिरहेछौँ, जुनसुकै पनि हस्ताक्षर गर्न तयार छौँ भनेर भनिरहेछन्। त्यो अभिव्यक्तिहरू पनि आइरहेको छ। यसको साइड इफेक्ट के हुनसक्छ?
होइन यस्तो हुन्छ, उहाँहरूले राजीनामा दिन्छौँ हामी सरकारमा लिसो टाँसिया झैँ टाँसिन, त्यस्तो आसक्ति छैन भन्नु स्वाभाविकै हो। र यदि काम गर्न हजुर
त्यो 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 अभिव्यक्ति दिइराख्नु अनि अहिले मुकुल ढकाल महामन्त्रीको यो निष्कर्ष अथवा यो उनको त्यो समीक्षा बैठक, समीक्षा अभियानले जे प्रतिवेदन दिएको छ नि के अरे रवि लामिछानेलाई, यसले साइड इफेक्ट हुनसक्छ होइन?
हजुर
सरकार छड्ने, भोलि प्रतिपक्षमा बस्ने भन्ने हुन्छ हुँदैन?
हुनसक्छ नि।
सरकार ढल्ने सम्भावना हुन्छ हुँदैन?
त्यो उहाँको महामन्त्रीले जुन प्रतिवेदन सर्वे गरेर जनताको फिडब्याक बुझाउनु भयो नि, त्यो रियल फिडब्याक हो। किनभने त्यति गरिसकेपछि उहाँले त्यत्तिकै त्यो बुझाएको छैन। त्यो सार्वजनिक हुनु चाहिँ राम्रो हो, पब्लिकको लागि पनि, मतदाताको लागि पनि। मतदाताहरूले अब क्युरियोसिटी भयो, त्यो पब्लिक गरिएन, पब्लिकलाई त्यो कुरो दिइएन भने के थियो के थियो भनेर मतदाताहरू कन्फ्युजनमा हुन्छन्। त्यसकारण त्यो दिनु राम्रो। र बालेन्द्र शाहसँग, बालेन्द्र शाहको भयो के अबको नेपाल, अबको नेपाल बालेन्द्र रविमा एकचोटि विवेकशील साझा विवेकशील तपाईँलाई थाहा छ नि, साझा विवेकशीलको जुन गति भयो नि विवेकशील पार्टीको, विवेकशील थियो, साझा विवेकशील बन्यो, के के हुँदै पछि पुरै डिजल्भै हुने जस्तो स्थितिमा पुग्यो होइन र। त्यसका एउटा कहाँ चम्किराखेको थियो नि,
कागजी रूपमा त उनीहरू अस्तित्वमा छन्, तर उनीहरू राजनीतिक रूपमा अस्तित्वमा छैनन्।
अस्तित्वमा छैनन्। ठ्याक्कै रासोपाको गति त्यही नै हुन्छ। देशभरि सङ्गठन पनि छैन र एउटा जिल्लाबाट त संयोजकले नै राजीनामा दिनुभयो। यहाँ त गफ मात्रै धेर हुँदो रहेछ, काम हुँदो रहेछ भनेर मैले जिल्ला बिर्सेँ।
हो, हिजो भर्खर दिनुभएको छ।
एउटा कुन चाहिँ जिल्लाको जिल्ला संयोजकले राजीनामा नै दिनुभयो रासोपाको, त्यहाँ फेरि सङ्गठन विस्तार गर्न गाह्रो छ।
डाक्टर साहब, के नेपालको राजनीतिमा नि धेरै दलहरू आए, बिदा भए।
हजुर
अब नेपाली कङ्ग्रेस, एमाले, माओवादीहरू भनेका पुराना दलहरू रहे।
हजुर,
अब के अरे राष्ट्रिय जनमोर्चा पार्टी लगायत निमङ्किपाहरू रहे, उनीहरूको पार्टी छ, सङ्गठन छैन, एकजना दुईजना जित्ने हो, नत्र भने नेपाली कङ्ग्रेस र एमाले नै हो नि पुराना दलहरू भनेको, नत्र नयाँ दलहरू कति आए कति गए। कुनै बेला भन्न अबको 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष पछाडि त्यो एउटा कथा बन्ला, रासोपा भन्ने पार्टी थियो अरे, त्यसका सभापति रवि लामिछाने थिए अरे, सञ्चार क्षेत्रमा चर्चा पाएको थियो अरे, एकदम पपुलर थियो अरे, एकैचोटि 15 सिट के अरे 20 सिट जित्यो अरे, पछि उपनिर्वाचन भएर 22 पुग्यो अरे, अनि फेरि त्यो पार्टी चाहिँ अहिले छैन।
हजुर।
त्यो मान्छेलाई एकादेशमा भन्ने हुन्छ होला है।
अब म एकदम तपाईँले राम्रो प्रश्न सोध्या हुनाले म निश्चिन्त भएर म एनालाइसिस गरिदिन्छु ल। अहिलेको संविधान, अहिलेको जुन एजेन्डा छ नि, यो विशुद्ध माओवादीको एजेन्डा हो। गणतन्त्र, प्रादेशिक संरचना, धर्मनिरपेक्षता हटाएर जुन एउटा चाहिँ निरपेक्षता ल्याइयो, यी सबै जति पनि कुराहरू भएका छन् यो चाहिँ माओवादीको एजेन्डा हो। त त्यही एजेन्डा बोक्ने भए त माओवादी नै छ नि, रासोपा किन चाहियो? प्रादेशिक संरचना हामीलाई चाहिँदैन, घाँडो भयो
होइन, त्यो त मुकुल ढकालले हिजो भने त कि इन्तु परन्तु के के आदि इत्यादि प्रदेश चाहिँदैन भनेर हामी निष्पक्ष रूपमा उठ्नु के अरे त्यो पक्षमा उभिनु पर्यो भनिसके।
हो। त्यो पक्षमा उभिनु, मुलुकका एजेन्डा लिएर उभिनु न त, तपाईँहरूसँग जोडिन त राप्रपा पनि आउँछ अथवा राप्रपासँग पनि मिल्न सक्नुहुन्छ तपाईँहरू। मुलुकको कार्यकारी प्रधानमन्त्री खोजेको हामीले देशभरिबाट प्रधानमन्त्री छानौँ न, जो मान्छे पपुलर छ त्यसले जितोस्। संविधान संशोधन गर्नुपर्छ भने पनि हाम्रो संविधान संशोधन गरेर भए पनि देशभरिबाट कार्यकारी प्रधानमन्त्री छानौँ, प्रादेशिक संरचना हटाइदिउँ, बलियो केन्द्र बनाऊ, बलियो स्थानीय सरकार बनाऊ, भ्रष्टाचारीहरूका पाता कसौँ, विकासका मोडेलहरू ल्याउँ र मुलुकलाई डेभलप गरौँ न। चाहेको हामीले त्यही हो, चाहेको अहिलेका युवाले पनि त्यही हो। त्यसो गर्छ कसैले भने त्यसमा जो पनि जान तयार छन्। त्यसकारण त्यो कुरा उहाँले उठाउनु भयो भने त्यो एजेन्डाले जित्दै लान्छ, अगाडि बढ्दै जान्छ।
त्यही त अब डाक्टर साहब जे महामन्त्री मुकुल ढकालले जे प्रतिवेदन दिएका छन् नि रवि लामिछानेलाई, अब त्यो कार्यान्वयन होला त्यो के अथवा कागजकै खोस्टामा सीमित रहला?
हजुर, होइन, त्यो रहँदैन, त्यो रहँदैन क्या, त्यो चाहिँ रहँदैन, त्यो रहँदैन। किनभने त्यहाँ चाहिँ रिजल्ट ओरिएन्टेड मान्छेहरू छन्, त्यो फर्मेलिटिजका लागि मात्रै गर्ने मान्छेहरू छैनन्, त्यहाँ रिजल्ट ओरिएन्टेड मान्छेहरू छन्।
त्यो त के होला डाक्टर साहब, यो प्रतिवेदन उनले बुझिलिएका छन्, अब यो प्रतिवेदनमा जे जे लेखिएको छ नि कार्यान्वयन होला त? रासोपा यही गतिमा गयो भने रहँदैन, समाप्त हुन्छ, विवेकशील साझा पार्टी जस्तै हुन्छ भनेर भनिदिए क्या मुकुल ढकालले।
त्यस्तै हुन्छ।
अब के गर्ला त रवि लामिछाने, के गर्लान्, कसरी करेक्सन गर्लान्?
उनीहरूले करेक्सन होइन, उनीहरूले यस्तो गर्नु पर्यो, सरकारमा बसेर विशेष गरी गृहमन्त्रीको चाहिँ कुरा है, अरू मन्त्रालयको मैले कुरा गरेको छैन अहिले। गृहमन्त्रीले चाहिँ सरकारमा बसेर हामीहरूले भनेको जस्तो डेलिभरी गर्न सकेनौँ, प्रयास गर्दाखेरि पनि हामीलाई विभिन्न खालका अवरोधहरू भए भनौँ न, नभए त पक्रिहाल्नुहुन्थ्यो नि, हामीले गर्न सकेनौँ, त्यसकारण हामी छोडिदिन्छौँ भनेर छोडिदिए पनि भयो। अथवा हतकडी लाउँछु, नाकका डाँडी भाँच्छु भनेको हो त तपाईँले हिजो जीबी राईलाई आकाशमा भए पनि पताल पानीमुनि भए पनि पक्रिन्छु भनेर हिजो जनतालाई मत माग्नु भएको हो नि त। खोइ त अहिलेसम्म यतिखेर आएर तपाईँले लोकेसन ट्र्याक गरेँ भन्नुहुन्छ 100 दिनपछि, त्यो लोकेसन ट्र्याक त हामीसँग इन्फर्मेसन थियो मलेसियामा छ भनेर भनिदिएको हो। अब अहिले त्यो लोकेसनबाट पनि चेन्ज गरेर दुबई पुगे भन्ने कुरो छ, दुबईबाट अर्कातिर जान्छन्, तपाईँले कहिले पक्रिनुहुन्छ? पक्रिनै सक्नुहुन्न। तपाईँले पक्रिन सक्नु भएन भने तपाईँले चाहिँ जनतालाई के मुख देखाउनुहुन्छ? नाकका डाँडी कहिले भाँच्नुहुन्छ? कसरी भाँच्नुहुन्छ? तपाईँभन्दा माथि दुईटा दरा दरा दल छन्, तिनटा दल छन् अझ, तपाईँ त चौथो दलको मान्छे हो। तपाईँलाई पपुलर हुन ती दलहरूले दिन्छन्, तपाईँको टाउकामा त उनीहरूले फुटबल जस्तो बनाएर गोल खेल्छन्, उसले उता हान्छ, उसले उता हान्छ, उसले उता हान्छ, कि त्यसो गर्छ कि उनीहरूसँग तपाईँ मिल्नु पर्यो। गृहमन्त्री भइसकेपछि दिनैपछि खर्च गर्न पाउने फन्ड हुन्छ, त्यो चलाउनु पर्यो।
अब डाक्टर साहब के
भ्रष्टाचारीहरूलाई पक्रे जस्तो गर्ने छोडिदिनु पर्यो। तिनै तिनवटा दलसँग मिलेर चौथो दल बन्नु भयो भने मात्रै हो। र अरू चाहिँ चाहन्छन् त्यही, हामी जस्तै बनोस्, यो पनि भ्रष्टाचारी बनोस् र जनताको नजरबाट गिरोस्। अहिले उहाँलाई लाज हुनुपर्ने हो। किन लाज हुनुपर्ने हो भने मुख्यमन्त्रीलाई भ्रष्टाचारको आरोप छ, मुद्दा दर्ता भएको छ, त्यसलाई चाहिँ निलम्बन गर्नुपर्ने, उसलाई विशेष पोस्ट गरेर विशेष फेरि त्यही मुख्य सचिवको जस्तो सुविधा दिएर त्यो सचिवले खाइराखेको छ त्यो भ्रष्टाचारीले, के हेरेर बस्नु भएको छ रासोपाका ती मै हुँ भ्रष्टाचार विरोधी भन्ने सांसदज्यूहरूले र अरू सांसदहरूले पनि र गृहमन्त्रीले चाहिँ हेरेको के हो? यो कुरा कसैलाई चित्त बुझ्छ? भ्रष्टाचारको आरोप लागेको छ भने त्यसलाई फेरि मुख्य सचिवको सुविधा किन दिएको त्यो भ्रष्टाचारीलाई? कुरो सिरियस छ।
आरोप लगाउँदैमा दोषी ठहर नगरौँ भन्ने सरकारको निष्कर्ष रहेछ कि मन्त्री परिषदले निर्णय गरेर त्यही मुख्य सचिव पद सरह सेवा सुविधा दियो, अर्कोतिर सरुवा गरेको छ।
किनभने हो, किनभने त्यो मुख्य सचिवलाई ऊ भ्रष्टाचारी रहेछ प्रमाणित भइगयो। किनभने मुद्दा दर्ता हुनु भनेको प्रमाणसहित मात्रै हुन्छ, नभए मुद्दा दर्ता हुँदैन। भ्रष्टाचारी रहेछ, अब उसलाई पक्रिदिउँ भने उसले हामीलाई पनि पोल्ला भनेर डर, ठुला दल त डराए, त्यसकारण उसलाई विशेष पोस्ट राखेर हजुरलाई त हामी राख्छौँ, हजुरले खाएको पचाउनु, हामीले खाएको हामी पचाउँछौँ भन्ने उनीहरूको सल्लाह छ। त्यो चाहिँ बिरालाले पापा हेरे जस्तो त्यो यसो हेरेर टोलाएर बस्ने गृहमन्त्री चाहिए होइन हामीलाई, यो कुरा म मान्दिनँ भनेर विद्रोह गर्ने गृहमन्त्री चाहिँ खोजेको हामीले। तर त्यस्तो त गर्नु भएन, चुप लागेर बस्नुभयो।
डाक्टर साहब, त्यही त अघि मैले कुरा गर्दै थिएँ नि, रासोपाका महामन्त्री मुकुल ढकालले जे प्रतिवेदन रवि लामिछानेलाई दिएको छ नि, त्यसमा सायद अब हामी सरकारमा बस्नु हुँदैन, प्रतिपक्षमा बस्नुपर्छ, 84सम्म हामीले प्रतिपक्षमै रहेर काम गर्नुपर्छ भन्ने खालको आदि इत्यादि कुराहरू होला उनले सार्वजनिक गर्नको लागि।
84 सालसम्म त उनीहरू सरकारमा राख्दै राख्दैन नि, उनीहरूले रहँदैन।
त्यही त के अरे त्यो खालको अब के अरे त्यो प्रतिवेदन पनि सार्वजनिक गरी माग गरिएको छ, गरेका छन् मुकुल ढकालले। के लाग्छ यहाँलाई चाहिँ रवि लामिछानेले त्यस्तो अथवा रासोपाले त्यस्तो बोल्ड निर्णय गर्ला केही?
त्यो चाहिँ अब उहाँहरूको मर्जीको कुरा हो, उहाँहरूको पार्टी, उहाँहरूले नि भन्नुहुन्छ। तर अब देउपासँग अब फेरि अहिले देउपाले बोलाएर देउपासँग समीकरण हुने भयो भने मलाई लाग्छ यता काङ्ग्रेसपट्टिबाट फेरि गृहमन्त्रीको अफर आएर समीकरण चेन्ज हुने भयो भने उहाँ खुरुक्क गृहमन्त्रीमा फेरि काङ्ग्रेसतिर पनि जानुहुन्छ।
ए सरकारबाट बाहिरिने भन्दा पनि कता हुन्छ समीकरण।
समीकरण गरेर गृहमन्त्री चाहिँ नछोड्ने, किनभने त्यो गृहमन्त्री हुँदाखेरि चाहिँ धेरै कुरा गर्न मिल्दो रहेछ। विशेष गरी एकै दिनमा कसैलाई नदेखाइकन खर्च गर्ने बजेट हुँदो रहेछ, त्यो खर्च गर्न पनि पाइयो भित्रभित्रबाट धेरै।
होइन, यहाँलाई चाहिँ के लाग्छ कि यस्तो जस्तो महामन्त्री मुकुल ढकालको जे अभिव्यक्तिहरू आइरहेको छ नि रासोपाको त्यो समीक्षा बैठक अभियानको प्रतिवेदन त दिए, प्रतिवेदनमा के लेखेको छ थाहा छैन अहिलेसम्म।
हजुर, बाहिर आएको कुरा मात्रै
यसले चाहिँ नि रवि लामिछानेले पनि यो अब मुकुल ढकाल रवि लामिछाने निकट हुन्, त्यो सबैलाई थाहा भएको कुरा हो। उन पहिले अभियानदेखि जोडिएका मान्छे हुन्, त्यो अस्पताल बनाउँदादेखि उनी आफै पनि चिकित्सक डाक्टर हुन्। उनले के भने भने बिरामी छ हाम्रो पार्टी, घरमा राखेर उपचार गर्ने होइन, अस्पताल लानुपर्छ, कम्तीमा पनि धेर थोर सर्जरी अपरेसन चाहिँ गर्नुपर्छ भनेका छन्। रवि लामिछानेले महामन्त्री मुकुल ढकालको कुरा सुन्लान् अथवा त्यो प्रतिवेदनलाई चाहिँ कार्यान्वयन गर्लान् कि त्यसलाई चाहिँ भन्दै गर्छ चल्दै गर्छ भन्छन्? यहाँलाई चाहिँ ज्यादा के गर्छन् जस्तो लाग्छ?
उहाँले चाहिँ होइन यो हुँदै गर्छ, चल्दै गर्छ, गृहमन्त्री भइराखेको छ भन्ने हिसाबपट्टि जानु होला उहाँ। कार्यान्वयनपट्टि चाहिँ अरूहरू लाग्लान् बरु, किनभने अरूले आफ्नो भविष्य पनि हेर्नु पर्यो, आगामी 84को इलेक्सन पनि हेर्नु पर्यो र राष्ट्रिय पार्टी बन्छ बन्दैन त्यो पनि हेर्नु पर्यो। उहाँ त गृहमन्त्री भइहाल्नुभयो, उप प्रधानमन्त्री दुई दुईचोटि भइहाल्नुभयो, पार्टी अध्यक्ष हुँदै हुनुहुन्छ। अब अर्कोतिर फेरि जाँदा फेरि अरू लिन पनि तयार छन्। काङ्ग्रेस आमुख बाह्र यता तोडिदिएदेखि यता आयो हुन्थ्यो भन्ने कुरा छ। त्यसकारण हेर्दै जाउँ उहाँहरूको भविष्य चाहिँ अबको गृहमन्त्रीको स्टेप जस्तो जस्तो हुन्छ त्यस्तै त्यस्तै हुन्छ। र उहाँले भने जस्तै गरेर इलाममा जसरी जमानत जफ्त भयो, अरूतिर पनि जमानत जफ्त हुनसक्छ। अब बालेन्द्रमय हुन्छ मुलुक, हेर्दै जानु। स्वतन्त्र खासमा भन्ने हो भने स्वतन्त्र उम्मेदवारहरू, सक्षम उम्मेदवारहरू, युवा उम्मेदवारहरूले जित्छन् अबको इलेक्सन। रासोपा भनेको त स्वतन्त्र होइन, स्वतन्त्र पार्टी भन्यो, तर ऊ स्वतन्त्र उम्मेदवार होइनन्, उनीहरू भनेका पार्टीका उम्मेदवार हुन्।
किन बालेन शाहको किन बढ्ता चर्चा गर्ने डाक्टर साहब?
पार्टीको डिसिप्लिनमा उनीहरूले चल्नुपर्छ। तर स्वतन्त्र उम्मेदवारहरू उठे भने तिनीहरूले जित्छन्। अब हेर्दै जानु अबको इलेक्सनमा
बालेन शाहको अलिक बढ्ता हामी चर्चा गरिरहेको छौँ अथवा प्रशंसा गरिरहेको त छैनौँ कतै त्यो फुर्के।
त्यो हुन पनि सक्छ, बालेन्द्र शाह पनि बिग्रिन सक्छन् फेरि। त्यसकारण हामीहरू हिजो जसरी रविमा देखियो घटेर गयो, त्यसकारण अहिले हामीले कसैको देवत्वकरण नगरौँ, हेर्दै जाउँ।
अब डाक्टर साहब जस्तो सञ्चार क्षेत्रमा हुँदाका रवि लामिछाने अथवा गृहमन्त्री बन्नुभन्दा अगाडिका रवि लामिछाने अथवा तत्काल गृहमन्त्री बन्दाखेरिको त्यो चाम थियो नि, आकर्षण, कति फरक छ ती रवि लामिछाने र अहिलेका रवि लामिछानेमा?
अब छैनन्, अब छैन।
सञ्चार क्षेत्रमा सञ्चारकर्मी हुँदाका रवि लामिछाने र अहिलेका रवि लामिछानेमा के फरक छ?
सञ्चार जगतमा जब ऊ थिए त्यो बेलाका रवि भनेको बाघ हुन्, गृहमन्त्री बनिसकेका र अहिलेका रवि चाहिँ बिरालो हुन्। ल यति हो फरक।
हेर्दा उस्ता उस्तै देखिने है।
अनुहार हेर्दा त उस्तै देखिन्छ, मामा भान्जा हुन् नि त बाघ र बिरालो।
काम गर्न सकेनन् रवि लामिछाने डाक्टर साहब। त्यो सञ्चार क्षेत्रमा हुँदा उनको त्यो जुन स्वर थियो नि, आवाजविहीनहरूका आवाज बनिदिन्थे, पीडितहरूलाई न्याय मलम दिन्थे।
हजुर हजुर। सरकारमा नगएर अहिले पनि त्यही आवाज बुलन्द बाहिर बसेर गरिदिएको भए त आगामी इलेक्सनमा त उनीहरूलाई त रोक्न सक्ने कोही पनि हुँदैन थियो। It is never too late, अहिले पनि ढिलो भएको छैन। त्यसकारण काम गर्न सकिएन भने लिसो टाँसे जस्तो नटाँसिकन सरकार सर्लक्क छोडिदिए हुन्छ।
डाक्टर साहब, कुनै दिन यस्तो आउला कि रवि लामिछानेले म सञ्चार क्षेत्रमा हुँदाखेरि बढ्ता बोलेछु, माफी माग्न चाहन्छु, अथवा गृहमन्त्री हुँदाखेरि मैले काम गर्न सकिनँ, माफी चाहन्छु भन्ने हुनसक्छ। किनभने उनी सञ्चार क्षेत्रमा हुँदाखेरि त हर जो कोहीलाई पनि उसले छाड्दैन थियो नि होइन, ऊ प्रहार गर्नको लागि उनको शब्द छनौटहरू पनि कडा हुन्थ्यो क्या, त्यो भाइरल हुन्थ्यो।
हो हजुर हो हजुर हो थाहा छ
यहाँलाई पनि थाहा छ, त्यो नेताहरूलाई उडी उडी टुडी घुमी घुमी नाकको डाँडी भाँच्न मन छ, त्यही पनि एक एक गरेर यस्तै डाइलग हानेको थिए, त्यो बहुतै भाइरल भएको थियो।
हो हजुर
अहिले उनलाई त्यही डाइलग भारी भइरहेछ।
हजुर हो। र नेताहरू अरू तिनवटा दलका नेता विशेषहरूले चाहिँ नाकको डाँडी भाँच्थिस् नि, ल देख अब कसरी भाँच्दो रहेछस् नाकको डाँडी भनेर बिरालो बनाइदिए। उहाँ नजानिदो पाराले बिरालो बन्नुभयो। अहिलेसम्म त बिरालो हुनुहुन्छ, अझै दिन बसिराख्नु भयो भने मुसो हुनुहुन्छ, फेरि घट्दै जानुहुन्छ।
बाघ थिए त्यतिखेर, बिरालो बने,
बाघ थिए नि, त्यही बाघ देखेरै जनताले मत हाले होइनन्,
तर फेरि जिनिस त बिरालो परेछ।
जिनिस बिरालो परेछ। उहाँलाई त धेरै कम्प्लिकेसन छ, किनभने उहाँको पासपोर्टको
त्यही त बाघ सम्झेर उनीहरूले शिकार गर्ला भनेर छानिहाले, शिकार गर्न दिएको बिरालो रहेछ होइन, शिकारै गर्न सकेन बाघको त फेरि त फिचर्स हुँदैन नि त क्यारेक्टर।
खोइ त अब बरु नारायण काजीले भनिसके त अहिलेसम्म पनि टोपबहादुर रायमाझी हिरा उसमा हुनुहुन्छ, हिरासतमै जेलमै हुनुहुन्छ। उहाँले पक्रेको मान्छे त आयो त सबै छुटेर, सफाइ पो पाए एक किसिमले, मोक्ष पो पाए एक किसिमले।
माछा त पक्रेरै छाड्ने हो, त्यसै छाड्ने होइन, उपचार गरेर छाड्ने हो भनेर मान्छेले भाइरल बनाइदिए।
त्यो कुनै पनि माछा पक्रिनु नि एक दुईवटा यसो पक्रे जस्तो गर्नुहुन्छ, अलिक दिन बस्छन् छुट्छन्, सकिगयो।
तपाईँलाई चाहिँ कतिको आशा छ अब रवि लामिछानेबाट केही परिवर्तन होला कि, अलि अझै सम्भावना छ कि?
हेर्दै जाउँ, अब प्रयास गर्दैछु, म पक्रिन्छु, पक्रिन आँटेँ। निर्मलाको पक्रिनलाई ठिक्क पारेको थिएँ भन्ने कुरा आयो। अनि अर्को यो गगन थापालाई पनि पक्रिने ठिक्क पारेर घरैमा पुगेका थिएँ, तर प्रचण्डले रोक्नुभयो भन्ने कुरा पनि आएका छन्। यी त सामाजिक सञ्जालमा आएका कुराको धेरै अब कतिको के छ त्यो म बुझ्दिनँ, तर उहाँले कसैलाई पनि पक्रिनुहुन्न। जीबी राईलाई त यो जुनीमा पक्रिनुहुन्न उहाँले, ल
ए जुनीभरिमै तपाईँ फेरि गलत साबित हुनु होला,
पक्रिनुहुन्न। म गलत साबित हुँ, मैले चाहेको चाहिँ त्यो हो।
खुसी हुनुहुन्छ? ए
म गलत साबित हुँ, उहाँले पक्रेर ल्याउनुहोस् र सबैको पर्दाफास होस् र अरू पनि सहकारी ठगहरू पकडा परुन्, पीडितहरूले निसाफ पाउन्, त्यो हाम्रो अपेक्षा हो। यदि त्यसो गर्न सक्नु भएन भने देशभरिका सहकारी पीडितहरूले रवि लामिछानेलाई सराप्छन्, किनभने उहाँ जोडिनु भएको छ जीबी राईसँग। सहकारी ठग भनेर संसदको हलमा बोलिएको छ, त्यो पनि कसले भन्दा काङ्ग्रेसको महामन्त्रीले लगाएको आरोप हो, काङ्ग्रेस पार्टी लार्जेस्ट पार्टीले लगाएको आरोप हो। त्यसकारण यो कुरा धेरै गम्भीरताका साथ उहाँले लिनुपर्छ। अब कोर्टले के गर्छ हेरौँ, 16 गते या 18 गते फैसलै हुन्छ। दोषी ठहर गरौँ भने त सिद्धिको, तर दोषी ठहर चाहिँ गर्दैन।
हेर्दा हेर्दैमा छ। डाक्टर साहब, अब अन्तिममा एउटा विषय छ, यो गाँजा र लोकल रक्सी को एकदमै अहिले चर्चा पनि छ।
हजुर एकदम हजुर
अब सरकारले नै बजेटमा पनि त्यसलाई समावेश गरेको छ अध्ययन अनुसन्धान गर्नको लागि भनेर।
हजुर। हजुर।
अब गृहमन्त्रीले अन्तिम दुई साता अगाडि पनि अब यस उप एक महिनामा चाहिँ नियमावली बनाएर यसलाई वैधानिकता दिने भन्ने छ। अन्तिममा छ सायद। पहिला अब समय परिस्थितिले पनि फरक पार्दो रहेछ। पहिला गाँजाको पक्षमा बोल्नेहरूलाई मान्छेले देखिसक्दैनथे, सामाजिक सञ्जालमा नाना थरी टिका टिप्पणी गरेर।
हजुर।
अहिले चाहिँ फेरि ठ्याक्कै गाँजाको विपक्षमा बोल्नेहरू खासै मान्छे बोल्न चाहँदैनन्। सकभर मान्छे बोलेका छन् भने पक्षमा बोलेका छन्, खासै विपक्षमा बोलेका छैनन्। अब यहाँ आफै पनि एकजना मेडिकल को चाहिँ विशेषज्ञ हुनुहुन्छ होइन, यहाँलाई चाहिँ के लाग्छ, गाँजा वैधानिकता दिने तयारीमा छ, अन्तिम तयारीमा छ, अब एउटै मात्र ढोका चाहिँ खोल्न बाँकी छ।
हजुर। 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 हजुर।
गाँजा वैधानिकता भएपछि हुन्छ के, यसको फाइदा के, घाटा के? कसैले भन्छन् लो अब बर्बाद हुन्छ, देशै सिद्धिन्छ भन्छन्, कसैले भन्छन् होइन यसले चाहिँ आर्थिक समृद्धि ल्याउँछ, सब मान्छे धनीका धनी, कोही गरिबै रहँदैन भन्छन्। हुन्छ के?
त्यो दुइटै एक्सट्रिममा हामी नजाउँ। गाँजा अथवा त्यसको अरू पनि प्रजाति छ क्या, हिम भन्छ, त्यसको अरू पनि प्रजाति छ। त्यो लिगलाइज गर्नु नेपालको लागि वरदान साबित हुन सक्छ। किनभने त्यो गाँजा भनेर चिल्लिममा हालेर खाएर गजडी हुने कुरा मात्रै हामीले नबुझौँ।
मान्छेले त त्यो दृष्टिकोणबाट हेरिरहेको छ क्या, लो अब
हो, त्यसरी हेरे त्यो नबुझेर हो। त्यो चाहिँ स्मोकिङ गर्ने एउटा पार्ट हो भयो। तर त्यो गाँजाबाट कपडा पनि बन्छ, कागज पनि बन्छ, हुँदा हुँदा त्यो गाडीको कभर पनि बन्छ। त्यसबाट उत्पादन हुने कमसेकम 100 थरी कुरा छन्। एक अर्को कुरो करिब करिब 200-250 वटा जति रोगहरू त्यसबाट निको पार्न सकिन्छ। तपाईँले त्यसको चाहिँ 200-250 वटा रोगहरू निको पार्न सकिने औषधि हो।
200-250 गाँजाबाट उत्पादित औषधि
गाँजाको पत्ताबाट त्यसको पत्ता पिसेर त्यसको जुस जस्तो बनाएर ग्रिन टीको रूपमा त्यो खाँदा गाईबस्तुलाई खुवाउनुहोस्, गाईबस्तुलाई राम्रो। अर्को कुरो हामीसँग जे छ त्यो हामीले सेल गर्ने हो। प्रकृतिले हामीलाई गाँजा दियो
सदुपयोग गर्ने, दुरुपयोग होइन, सदुपयोग गर्ने हो।
हो, त्यसको खेती गर्ने, त्यसको कारखानाहरू खोलिदिने, त्यसलाई प्याकिङ गर्ने। र जापानमा कमसेकम 16वटा कम्पनी छन्। नेपालमा तिमीहरू हामीलाई जमिन द्याऊ, हामी उत्पादन गरेर हामी नै ल्याउँछौँ, तिमीहरूलाई पैसा दिन्छौँ भन्ने। त्यसकारण हाम्रा यी पाखाहरू जति पनि छन् सबैमा त्यो लगाइदिने, त्यसैलाई प्रोसेसिङ गरिदिने र जुन कन्ट्रीमा लिगल छ त्यो कन्ट्रीमा हामीले एक्सपोर्ट गर्ने पैसा आउँछ, औषधि हुन्छ, जनावरलाई पनि हुन्छ, आफै उम्रिन्छ, 4 वर्षमा रुख बन्छ, अनि कपडा बनाउन पाइयो, काठको काम गर्न, त्यसबाट हुने फाइदा हामीले लियौँ। संसारमा अफगानिस्तानको राम्रो मानिँदो रहेछ गाँजा, त्यसपछि नेपाल। हाम्रो त हरेक पाखामा गाँजा छ, यसको सदुपयोग गरौँ। प्रत्येक पत्ता भनेको ग्रिन डलर हो। हामी अहिले ग्रिन डलर बालिरहेका छौँ र गरिब भइरहेका छौँ,
नष्ट गरिरहेछौँ नि।
हो, नष्ट नै गरेका छौँ। त्यो हुँदैन। कानुनी दायरामा ल्याउँ, त्यसको मिसयुज नहोस्, तर सदुपयोग गरौँ, यो एकदम राम्रो। र यो कुरा आजभन्दा 15 वर्ष अगाडिदेखि उठाइराखेको हो मैले, गाँजालाई लिगलाइज गरिदेऊ भनेर। किनभने त्यसका बेनिफिट्सहरू मलाई थाहा छ। मैले कहिले गाँजा खान्न, म गजडी पनि होइन, तर त्यसको फाइदा देखेर जापानिजहरूले गरेको कुरा देख्दाखेरि म छक्क परेँ, बाफ्रे बाफ्रे यस्तो रहेछ, हामीले कस्तो नचिन।
200 भन्दा बढ्ता रोगहरूलाई चाहिँ निको बनाउँछ भन्नुभयो नि यहाँले।
त्यो त औषधि हो, अमृत हो, अमृत।
औषधि त्यो गाँजाबाट उत्पादित औषधिबाट 200वटा भन्दा बढ्ता रोगहरूको उपचार हुन्छ।
हजुर, तपाईँ त्यो त्यसको त्यो उसलाई भाङ भन्छ, तपाईँ भाङको अचार खान सक्नुहुन्छ, भाङको तेल निकाल्न सक्नुहुन्छ, त्यो तेल कति राम्रो हुन्छ, त्यसको अचार कति मिठो हुन्छ। र तपाईँले त्यसको जुस खानुभयो भने तपाईँको त त्यो एन्टिअक्सिडेन्ट हो, फेरि तपाईँको बुढौलीपन पनि रोक्छ त्यसले। मैले 24 घन्टा गाँजा तानेर लट्ठ परेर ऊ होस् भनेको होइन, त्यसको सदुपयोग गर्न जान्नु पर्यो, सरकारले नियमन गर्नु पर्यो, एउटा चाहिँ व्यवस्थित गरेर 75 जिल्लामा गाँजा प्रोसेसिङ मिसिनहरू राखिदिनु पर्यो कि प्राइभेटलाई दिनु पर्यो। एकजना मैले मान्छे चिन्छु, उहाँले के भन्नुभयो भने अहिले नै म गभर्मेन्टलाई 2 अरब दिन्छु एडभान्स, देशभरिको गाँजा मलाई ठेक्का दिनुहोस्, वर्षको 7 खरब दिन्छु भनेको छ।
ठेक्का
7 खरब, 2 अरब त अहिले एडभान्स मात्रै दिने उहाँले,
त्यो चाहिँ कर बापत कि त्यो ठेक्का मार्फत?
होइन पाए बापत चाहिन्छ भने गभर्मेन्टलाई 2 अरब अहिले त्यत्तिकै दिन्छु म, किनभने उहाँको 18 राष्ट्रसँग कनेक्सन रहेछ, उहाँलाई त्यसको भ्यालु पनि थाहा रहेछ।
तर अनि अर्को नि डाक्टर साहब, जस्तो हुन त अब यहाँ नियमावली कानुन सबै कुराहरू बनाउनु पर्ने हुन्छ यो गाँजालाई वैधानिकता दिएपछि।
हो, त्यो चाहिँ गर्नु, नियम चाहिँ राम्रो बनाउनु पर्छ।
तर अर्को कुरो नि सर, डाक्टर साहब, अर्को कुरो नि नेपाली समाजमा सबैभन्दा चिन्ताको विषय भनेको अरू पनि होला,
हजुर,
तर यो लागु औषधको कारणले गर्दाखेरि नेपाली समाजमा धेरै परिवारका अभिभावकहरू चिन्तित छन् भने छोराहरूले, छोरीहरूले, युवा युवतीहरूले गाँजालाई लागु औषधको रूपमा प्रयोग गरेर बिग्रिए भन्ने टेन्सन छ।
लागु औषध हो, सुन्नु
ती अभिभावकहरूलाई चाहिँ कसरी सुनिश्चित गर्ने?
हो सुन्नु, गाँजालाई हामीहरूले चाहिँ लत लाग्ने गरेर एडिक्सन हुने गरेर गाँजा चलाउँ भनेको होइन। त्यसबाट त धेरै थोक बन्छ होइन, धेरै थोक बन्ने कुराहरूपट्टि हामी लाग्ने होइन। त्यसका पत्ताहरू, भाङबाट बन्ने चिजहरू, त्यसको रेसाबाट बन्ने कुराहरू, प्राकृतिक रूपबाट गाईबस्तु जनावरहरूलाई पनि हुने, मान्छेलाई पनि हुने, त्यसरी सदुपयोग गरौँ, नियम बनाएर भनेको हो। अर्को कुरो, रिहाब सेन्टरमा त मान्छेहरू त हिरोइन, मर्फिन, पेथिडिन लिएर पनि बसेका छन्, अरू विभिन्न खालका नार्कोटिक्सहरू लिएर बसेका छन्। कहाँ गाँजालाई मात्रै दोष जान्छ? बरु गाँजा खाने मान्छे त्यस्तो साह्रो केही पनि हुँदैन ऊ बरु,
तर प्रारम्भ त त्यही हो नि होइन, लागु औषध दुरुपयोगहरूको प्रारम्भ भनेको पहिलो भनेको चुरोट, त्यस पछाडि गाँजा।
होइन होइन। त्यसकारण त त्यही त, त्यो खेती गराउँ, प्रोसेसिङ गराउँ, एक्सपोर्ट गराउँ, देशभित्र औषधिको रूपमा बिक्री गरौँ। अहिले पनि बिक्री हुन्छ। द्वारिका होटल अगाडि गाँजाको स्टोरेज छ, त्यहाँ सबै थोक पाइन्छ, बिरुवा पनि पाउँछ, मल सबै थोक पाउँछ। कसरी हुर्काउने टेक्निक पनि सिकाइदिन्छन्। हाम्रा यति पहाडका बाँझो जग्गाहरूमा लगेर हामीले चाहिँ बिउ छर्किदियौँ भने 4 महिनामा त्यो बिरुवा बन्छ, तपाईँलाई पैसा दिन थाल्छ। त्यसकारण तराईका जिल्लाहरूमा ट्रकका ट्रक गाँजाहरू उत्पादन हुन्छन्।
ल डाक्टर साहब, यहाँले नि अब आफै चाहिँ होइन होइन होइन, गाँजाको बारेमा न, सामान्य एउटा किसान, खेती किसान जो आफ्नो जग्गामा राम्ररी बाली नाली उब्जाउन सकिरहेका छैन, उनीहरूले गर्ने के त?
अब ब्रान्डिङ रक्सीको, लोकल रक्सीको कुरा पनि छ
यदि लिगलाइज भयो भने गाँजा खेती कसरी गर्ने, कसरी आय आर्जन हुन्छ, यो अलिकति सामान्य भाषामा जाउँ त।
होइन, त्यो त हामी जिल्ला जिल्लामा मान्छे खटाएर सिकाइदिइहाल्छौँ नि, त्यो त ठुलो कुरै भएन नि। गभर्मेन्टले संसार जगतबाट टेलिभिजनमा प्रोग्राम राखेर यसरी खेती गर्नु, यसरी प्याकिङ गर्नु, तपाईँको उत्पादन जति पनि कृषकले उत्पादन गर्छन् नि गाँजा, त्यो सरकारले किनिदिनु, किनेर प्रोसेसिङ गरिदिनु, सरकारले नै किसानलाई पैसा दिनु, अनि त्यो कहाँ कहाँ पठाउने, कसरी पठाउने, कसरी औषधि बनाउने गभर्मेन्टले गरे भयो, अथवा गभर्मेन्टले भ्याउँदैन भने प्राइभेट इन्ट्रेस्टेड मान्छेहरूलाई दिनु, उनीहरूले गर्छन्। मैले चाहिँ तेह्रथुम जिल्ला हो मेरो, मसँग त्यहाँ पाएको जग्गा छ, मैले यहाँबाट मान्छे पठाएर अब लिगल भयो भन्ने कुरा बुझिसकेपछि पुरै गाँजा खेती गराइदिन्छु त्यहाँ।
ए गाँजा खेती
भाङको तेल बनाउँछु, अनि त्यहाँको रेसाहरूबाट कपडा सपडा कहाँ सप्लाई गर्नुपर्ने हो, कसले कलेक्सन गर्छन्, कलेक्सन सेन्टरमा जिल्ला जिल्लामा कलेक्सन सेन्टर बन्छ, त्यहाँ दिने हो। मेरो रिटायर लाइफ आनन्दसँग पैसा कमाउँदै बित्छ हरियो परियोमा।
हरियो
फेरि त्यो अर्को फाइदा एउटा भनिदिउँ, जुन ठाउँमा गाँजा छ त्यो वरिपरिका बिरुवाहरूमा किरा पनि लाग्दैन, इन्सेक्टिसाइड हाल्नै पर्दैन। गाँजाको त्यो एउटा विशेषता छ। गाँजा हुने बित्तिकै घरमै झिँगा, साङ्ला, फटेङ्ग्रा गाँजाको गन्धले बस्दा पनि बस्दैनन्। त्यो पत्ताको गन्धले, धुवाको गन्धले होइन। त्यस्तो बहुमूल्य चिज हामीले ट्रकका ट्रक बाल्यौँ। त्यो बालेको सुन्दा मलाई ती किसानहरूले बिचरा कति दुःख गरेका हुन्, सरकारले लिगल नगरिदिएकाहरू रोएका छन्। हजारौँ होइन लाखौँ मान्छेले रोजगारी गाँजाबाट र हिमबाट मात्रै पाउँछन्। कति राम्रो कुरा छ।
कहाँ प्रहरीले चाहिँ फाडेका फाडेका छन् ठाउँ ठाउँमा,
प्रहरीले त माथिको अर्डर जे छ त्यही अनुसार गर्छ, तर अब नियम नै बन्यो भने त सिद्धिगयो। र यो कुरा गर्नुभयो भने अहिलेको गृहमन्त्रीले जस पाउनुभयो, अहिलेको सरकारले जस पायो, अर्थमन्त्रीले पनि बजेटमा भनेको थियो क्यार जस्तो लाग्छ मलाई, जस पाउनुभयो।
एउटा जस चाहिँ पाउँछ।
एक अर्को लोकल रक्सीको ब्रान्डिङ गर्ने जुन भनेको छ नि, लोकल हाम्रो प्रोडक्ट लिकरको भनौँ न, त्यसमा निगार पर्ला, छ्याङ पर्ला, रक्सी पर्ला, हाम्रो त्यो राम्रोसँग जुन बनेको हुन्छ, कोदाको बन्छ, के के को बन्छ नि, फलफुलको पनि बन्दो हो, संसारकै उत्कृष्ट छ। अहिले हामी कोरियाबाट आएको यत्रो उसमा हालेको, सिसीमा हालेको छ्याङ, निगार, जाँड भनेर किनेर खान्छौँ। हामीलाई त लाज पनि लाग्नुपर्ने हो। हाम्रा घर घरमा उत्पादन हुने चिज चाहिँ हामी ब्रान्डिङ नगर्ने अनि आफ्नो पैसा अर्काका मुलुकमा पठाएर कस्तो आयो आयो। त्यसकारण
सरकारले गरिरहेको छ, प्रहरी प्रशासनले घोप्टाइदिएर ब्रान्डिङ गरिदिरहेको छ।
घोप्ट्या हो, घोप्ट्याएर पोखेर त्यस्तो गर्ने होइन, त्यसलाई चाहिँ ब्रान्डिङ गर्ने। त्यसमा चाहिँ यो कहिले बनेको, यसको म्याद कहिलेसम्म छ, यसमा के के छ, कति अल्कोहल छ भनेर राम्रो प्याकिङ, हजुर त्यसलाई डिस्टिल गरेर त्यसलाई चाहिँ राम्रो लेभल गरेर संसारभरि पुर्याइदेऊ न हामीले।
डिस्टिल गर्नु पर्यो होइन त, डिस्टिल।
एउटा विनोद चौधरीले एसिड बेसी भएको वाइवाई चाउचाउ संसारभरि पुर्याउन सकेको छ। हाम्रो लोकल रक्सीहरू, हाम्रा लोकल जाँडहरू, लोकल निगारहरू किन पुग्दैनन्? विश्वभरि पुग्छन् र हामीसँग पैसै पैसा हुन्छ। यो कुराको लागि पनि सरकारलाई धेरै धेरै धन्यवाद छ। गृह
डाक्टर साहब, जस्तो एउटा टुबोक बियरमा यसको अल्कोहल भोल्युम कति छ भनेर ठ्याक्कै एकुरेसी हुन्छ नि होइन, सबमा हुन्छ।
हुन्छ हुन्छ हुन्छ,
तर फेरि लोकल रक्सीमा त हुँदैन, कुनै कडा, कुनै नरम, कुनै गरम, कसरी त्यसलाई बनाउने हो?
होइन, त्यो लेभल गर्न सकिहालिन्छ नि। कति पर्सेन्ट अल्कोहल छ भनेर छुट्याउन सकिन्छ। जति पर्सेन्ट अल्कोहल छ भनौँ त्यहाँ बाहिर लेभल गरिदिनुपर्छ। त्यत्तिकै ब्रान्डिङ हुँदैन, त्यत्तिकै बाहिर पठाउन पाइँदैन। बाहिर पठाउनको लागि सर्टेन क्राइटेरिया त्यसको चाहिँ।
त्यो त्यही त ब्रान्डिङको प्रोसेस के हुन्छ, कसरी डिस्टिल गर्ने, कसरी यसलाई अथेन्टिक हुनु पऱ्यो नि त होइन। जस्तो अघि मैले भनेको एउटा टुबोकमा कति पर्सेन्ट अल्कोहल ठ्याक्क हुन्छ, एउटा सिग्नेचरमा कति पर्सेन्ट अल्कोहल हुन्छ ठ्याक्कै हुन्छ, रममा त्यो सकिन्छ है।
हजुर हजुर, त्यो त हामीले पनि गर्नुपर्छ। छुट्याउन सकिन्छ, सकिन्छ, मजाले सकिन्छ। एउटा गाउँभरिका मान्छेलाई जति पनि दिदीबहिनीहरू काम खोजिराख्नु भएको छ नि, ल तपाईँहरूले यो चिज बनाउनु भनेर, ल ल जाँडै मात्रै बनाउनु भनेर पुरै घ्याम्पाका घ्याम्पा बनाइदिन्छन्। त्यसलाई प्रोसेस गरिदिने, प्रोसेस गरेर बोटलिङ, त्यसको चाहिँ के के छ त्यसमा पानी कति छ, अल्कोहल कति छ, अरू के के मिसाएको, कुन मर्चाबाट बनेको हो, अनि राम्रो एट्र्याक्टिभ खालको एउटा सिसीमा अथवा प्लास्टिकको सिसी केमा हाल्नुपर्ने हो हालेर। अझ म त भन्छु तुम्बाहरूका त्यो तुम्बा खान सिकाउनु पर्यो क्या अरूलाई। तुम्बा चाहिँ त्यो काठ, अब काठ त्यो तुम्बा बनाउने मान्छेले जब पनि पायो। हाम्रो नेपालको तुम्बा संसारभरि अमेरिकामा, अस्ट्रेलियामा ताप्लेजुङको तुम्बा पाउँछ अहिले।
ए त्यहाँ
म अस्ति गएको अस्ट्रेलिया जाँदाखेरि यो त ताप्लेजुङको तुम्बा हो भनेर त्यो तुम्बा खाने यत्रो काठको उसमा तुम्बाहरू खाइरहेको थिए मान्छेहरूले।
त्यहाँ ब्रान्ड भइसक्यो, त्यतातिर चाहिँ भइसक्यो है।
त्यति प्रिय छ उतातिर चाहिँ, त्यस्तो प्रिय भइसक्यो। त्यसकारण हामीले यहाँबाट लिगल्ली गभर्मेन्टले गरौँ न, भइगयो नि, कति राम्रो कुरा छ।
डाक्टर साहब, यसले नि जस्तो रोजगार सिर्जना गर्ने भयो होइन, हरेक ठाउँ ठाउँमा।
गर्छ गर्छ, 100%। एक घर एक रोजगार त्यसले दिन्छ, ल
ए
त्यसले दिन्छ। हाम्रा दिदीबहिनीहरू खुसी पनि हुन्छन्, पैसा पनि आयो, दुःख पनि भएन। अर्काका मुलुकमा गएर त्यत्रो रिस्क लिएर हाम्रा दाजुभाइले कामै गर्नु पर्दैन। त्यही गाँजाको खेती गर, यो ब्रान्डिङ गर, लोकल रक्सीहरूलाई, कृषिमा लाग, अन्य कुराहरूमा लाग, स्मल कटेज इन्डस्ट्रिजमा लाग, सरकारले ध्यान दिनु, भ्रष्टाचार नगर्नु, सकेको नि कुरो।
यसले डाक्टर साहब आर्थिक उन्नतिको पाटोमा कतिको सहयोग गर्छ?
धेरै धेरै ठुलो सहयोग गर्छ।
रोजगार भएपछि त होला, तैपनि
अहिले 1-2 वर्ष मान्छे अलमल हुन्छन्, टाइम लाग्छ, तर 1-2 वर्षपछि सिस्टम बसिसकेपछि हाम्रो मेन सोर्स अफ इन्कम त्यही हुन्छ।
सिस्टम बस्छ।
एक अर्को कुरो, नेपालमा गाँजा लिगल छ, एकदम मजाले खान पाइन्छ, जस्तो भेराइटी पनि खोजे पनि पाइन्छ भनौँ भने पर्यटन बढ्छन्। युरोपबाट मान्छे, अमेरिकाबाट मान्छे त्यही खानाका लागि आउँछन्। हाम्रा होटेलहरू पनि चल्छन्, उनीहरू त खाएका छन् त, अमेरिका त लिगल छ त सबै स्टेट, धेरै स्टेटमा लिगल छ, अस्ट्रेलियामा लिगल छ, युकेमा लिगल छ, संसारका धेरैवटा कन्ट्रीमा लिगल छ। हामी मात्रै भइराखेको चिजलाई सकेर आफ्नो लोकल प्रोडक्टलाई बन्द गरेर विदेशी स्कच खानुपर्ने हामीलाई कति कङ्गाल पार्छ भन्ने कुरो लङ टर्म हेर्नुभयो भने अर्काको मुलुकको किनेर खानु हुँदैन, आफ्नो स्वदेशको प्रोडक्ट खाने हो, स्वदेशको प्रोडक्ट बेच्ने हो, अनि बल्ल धनी होइन्छ।
तर त्यसप्रति अब चाहिँ केही होला कि अब नियमावली बन्न बाँकी छ
अब हुन्छ, अब त नियम नै बनी, कानुन नै बन्दैछ, 20-25 दिनमा आइ नै सक्छ। लिगल्ली खेती जब सुरु हुन्छ, म त जाने हो तेह्रथुम आठराईमा, त्यहाँका सबै बाँका।
डाक्टर साहब? ल अब यहाँ अब के अरे वैधानिकता पाएपछि नि यहाँ लामो समय चिकित्सा क्षेत्रमा काम गर्नुभयो, अब अहिले सायद यहाँ रिटायर लाइफ बिताइराख्नु भएको छ, अब एक्टिभ फेरि लाइफ बिताउने हो।
हजुर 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 हो, एक्टिभ लाइफ बिताउने हो नि, किनभने त्यो त इन्कम जेनेरेसन हुन्छ। इन्कम जेनेरेसन मेरो मात्रै हुँदैन, त्यहाँ भएका सबै युवाहरूले रोजगारी पाउने भए, सबै युवाहरूलाई ल लागौँ यसमा भनेर लगाइदिन्छु, प्रोसेसिङ गर्ने मिसिन गराइदिन्छु, विदेशी कम्पनीहरूसँग लिङ्क गराइदिन्छु, सरकारसँग यदि सरकारले केन्द्र खोल्यो भने सरकारसँग लिङ्क गराइदिन्छु। भनेपछि त मजा भएन र? आफ्नै घरमा बसी बसी इन्कम हुन थाल्यो भने मैले चारपट्टि भौतारिँदै किन हिँड्नु पर्यो?
के योजना बनाइसक्नु भएको छ डाक्टर साहबले?
हजुर,
यो योजनै बनाइसक्नु भएको छ मजाले कायदासँगले?
बनाइवरी मेरो एकजना मान्छे अहिले तेह्रथुममै काम गर्दै हुनुहुन्छ, उहाँले बिउ छरिसक्नुभयो 25 बिघा जग्गा, 25 रोपनी जग्गामा।
ए 25 रोपनी, 25 रोपनी कम्ती होइन त।
उहाँको 250 रोपनी जग्गा रहेछ, अब लिगल भइहाल्ने भयो भनेर 25 रोपनी जग्गामा छरिसक्नुभयो उहाँले। अब बिरुवा हुर्किँदैछन् धमाधम।
भनेपछि यहाँले वैधानिकता पाएपछि गजब कायदासँगले गाँजा खेती गर्ने, गाँजालाई कसरी हुन्छ प्रशोधन गर्ने, युवाहरूलाई त्यहाँ साङ्गठनिक बनाउने आदि इत्यादि।
हो, मिसयुज हुन नदिने, सदुपयोग गर्ने,
यहाँले जे कुरा पनि सदुपयोग गर भन्दा त्यसले फाइदै ल्याउँछ नि होइन।
फाइदै गर्छ नि। त्यसकारण बरु त्यो बेलामा कसरी गर्ने, बरु तपाईँहरू पनि हिँड्नु न तेह्रथुम, म बरु तपाईँहरूलाई हामी सँगै जाउँला एउटै गाडीमा गएर हेरेर यसो यसो भएको रहेछ, यस्तो यस्तो गर्नु पर्दो रहेछ भनौँला। र मैले प्राविधिक खटाइ पनि सकेँ तेह्रथुममा। प्राविधिकले गएर जग्गाको टोपोग्राफी सबै त्यहाँको त्यो जग्गाहरू सर्वे गरिसक्नुभयो, तपाईँको यो ठाउँमा यो, यो ठाउँमा यो, किन पानी पनि थोरै चाहिने, छिटो पनि उम्रिने, छिटै क्रप्स पैसा दिइहाल्ने। संसारमा केही छ भने गाँजा, त्यो पनि वर्ल्डको वान अफ the best गाँजा भनेको नेपाल हो। त्यो प्रकृतिले दिएको हाम्रो सम्पत्ति हो, त्यसको सदुपयोग गरौँ।
डाक्टर साहब, अनि यहाँले चाहिँ कति रोपनीमा रोप्ने योजना बनाउनु भएको छ, कति के हो,
त्यो भए जति सबै जग्गा टोटल जग्गामा चाहिँ नगर्नु, 25% जग्गामा मात्रै गर्नु भन्ने कुरा छ क्या।
कति?
कहिलेकाहीँ अब गाँजा भइदिएन अथवा अर्को क्रप्स त बाली त लाउनु पऱ्यो नि, खालि गाँजा मात्रै लाएर भएन, किनभने त्यहाँ मकै कोदो रोप्नु पर्यो, मकै रोप्नु पर्यो, फलफुल लाउनु पर्यो।
अप्सनल। मकै राख्नु पऱ्यो, कोदो रोप्नु पऱ्यो होइन?
त्यसकारण जति आफूसँग जग्गा छ त्यो जग्गाको 25% मात्रै गाँजा लाउने, अरूमा चाहिँ बाली नाली नै लाउनुपर्छ।
ए 25% जग्गामा चाहिँ गाँजा खेती गर्ने,
अब सरकारले कस्तो नियम दिन्छ त्यसलाई फलो गर्ने।
त्यही अनुसार अगाडि बढ्ने।
हजुर, बढ्न त म त दृढ सङ्कल्प भइकन प्राविधिक पनि पठाएँ, एकजना मान्छे काम गर्दै हुनुहुन्छ तेह्रथुममा।
ए गाँजा खेतीको लागि भनेर।
गाँजा खेती पनि अरू एभोगाडो लगाएको छ, कागती लगाएको छ, अनि त्यसपछि त्यो यत्रो ठुलो खालको अम्बा लगाएको छ, ओखर लगाएको छ। हामीले त पुरै अहिले त अभियानको रूपमा तेह्रथुम जिल्लामा 250 रोपनी जग्गामा वैज्ञानिक किसिमको खेती सुरु भइसक्यो। एक अर्को कुरो, खुसीको कुरो तपाईँको मार्फत भनिदिन चाहन्छु, सग्राती बजारमा माथि डाँडामा ढुङ्गा काट्ने मेसिन पुगिसके, रुख काट्ने मेसिन पुगिसके, भाटबटेनी जत्रै बिल्डिङ बन्दैछ, 6 तले बिल्डिङ, तलपट्टि गाडी पार्किङ, माथिपट्टि भाटबटेनी जस्तै खालको स्टोरहरू, त्योभन्दा माथि रेस्टुरेन्टहरू, लजहरू, सबै कुराहरू, कल्चरल इभेन्ट्सहरू All in one एउटा बिल्डिङमा, 6 तले बिल्डिङमा बन्दैछ।
Super market, all in one, all in one. अब बन्छ ठाउँ, अब बन्छ गाउँ, होइन त डाक्टर साहब?
हो, अब बन्छ ठाउँ, अब बन्छ गाउँ।
महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।